हगेर नि बाटो त।
कति पटक जति बोक्नुभयो मामाले?
मैले 9-10 वर्ष बोक्छु नि।
9-10 वर्ष भनेपछि त धेरै पटक है।
अनि एक
वर्षमा कति पटक बोक्नु पर्थ्यो? एक पटक नुन मट्टी तेल लानु।
यस्तै लिएर जानु।
यस्तै भारी बोकेर हिँड्नु भएको मट्टी तेल माथि।
मट्टीतेल पनि छ।
कन्ती पछाडि रहेछ है, ज्या पकाइ खाने।
मन्तरे बाजे।
यहाँ हेर्छु, यहाँ मर्दा मर्दै यो मान्छे यहाँ जन्मेछ नि त।
ए खसिसकेको फेरि यहाँ जन्मिनु भयो,
यहाँ जन्मिएछ त।
ढाकर बोकेर जन्मिनु भयो एकैचोटि। हाम्रो पहिले पहिलेको पुर्खाहरू चाहिँ माथि पहाड सोलु, शङ्खसभा, ताप्लेजुङ, अब खोटाङबाट चाहिँ यसरी चाहिँ भारी बोकेर चाहिँ ढाकना बोकेर चाहिँ यसरी नुन मटी। साथीहरू नमस्कार, तपाईँहरूलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। साउनको महिना छ, आज शनिबार। म चाहिँ श्रम संस्कृति पार्कतिर घुम्न आइरहेको छु। मैले चाहिँ यो गेटभन्दा अगाडि छु। अब टिकट काटेर म भित्र प्रवेश गर्दैछु। अब आज शनिबारको दिन चाहिँ अब धेरै ठाउँबाट यो श्रम संस्कृति पार्क घुम्न आउँछ। यो ठाउँमा चाहिँ विभिन्न ठाउँ सुनसरी जिल्ला बाहेक अरू अरू जिल्लाबाट पनि आउँछ। यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ धेरै भिडभाड पनि हुन्छ। आज कस्तो भिडभाड छ म तपाईँहरूलाई देखाउँछु। ओ पर टिकट काट्ने ठाउँ चाहिँ त्यहाँनिर छ भने म चाहिँ यहाँ बस्ने ठाउँमा बसिरहेको छु। विभिन्न धेरै ठाउँबाट चाहिँ आउँछ श्रम संस्कृति पार्कहरू हेर्न। अब चाहिँ म त्यतैतिर लाग्छु है त श्रम संस्कृति पार्कतिर। ल हेर्नुहोस् त, श्रम संस्कृति पार्कमा चाहिँ टिकट काट्ने मानिसहरू आज शनिबारको दिन हो, साउन महिना छ। सानो बच्चा बेबीहरू बोकेर पनि मानिसहरू श्रम संस्कृति पार्कभित्र चाहिँ घुम्न आउनुहुन्छ। ल हेर्नुहोस्, पर टिकट काट्दै हुन्छ। यहाँ वरतिर ढुङ्गे धारा पनि छ। ढुङ्गे धारा चाहिँ यो गङ्गाटाले खोलेर चाहिँ पानी रहने रहेछ। अनि उतापट्टि आएर चाहिँ पानी झर्ने रहेछ। साउनको महिना छ, तिर्खा लाग्छ, मानिसहरू चाहिँ पानी खाएको खाएको गर्छ। मैले पनि 2 कप पानी चाहिँ ट्याक्क लाएर खाइसकेँ यो ढुङ्गे धारामा। यो ढुङ्गे धारामा चाहिँ अहिले चाहिँ पानी चाहिँ गङ्गटाले छेडेर अन्त्यतिर लगेको रहेछ। अनि अन्त्यबाट चाहिँ पानी झर्ने बनाएको छ। यो ढुङ्गे धारामा चाहिँ छैन रहेछ। बर्खामा यति ठुलो ढुङ्गे गङ्गटा छ अरे त्यहाँनिर, त्यही गङ्गटाले चाहिँ छेडेर यो धाराभन्दा अन्ततिर पानी चाहिँ बगाइदिएको छ अरे। त्योहरू पल्लो छेउबाट चाहिँ पानी थाप्दै थाप्दै मानिसहरूले चाहिँ खाने गर्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, मानिसहरू चाहिँ यहाँ आएर चाहिँ यसरी फोटो खिचाउनुहुन्छ, टिकटक बनाउनुहुन्छ। यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ आएर यसरी श्रम संस्कृति पार्कमा चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको मूर्तिहरू बनाइदिनु भएको छ। यहाँ चाहिँ माथि उहिले जमानामा चाहिँ पहाडदेखि चाहिँ यहाँ धरानसम्म चाहिँ ढाकर तकमा भिरेर चाहिँ मानिसहरू चाहिँ तेल नुन मट्टीतेल बोक्नको लागि चाहिँ धरान झर्ने गर्नुहुन्थ्यो। त्यसैको प्रतिमाहरू चाहिँ यहाँ बनाएर राख्नु भएको छ। माथि तपाईँहरूलाई देखाएको छु, मैले पहिले पनि देखाएको थिएँ। पहिले चाहिँ यो सबै यो म आउँदाखेरि यो मूर्तिहरू चाहिँ पुरै छोपिएको थियो, तल तल मात्रै थियो भने अहिले चाहिँ मूर्तिहरू सबै अनावरण गरेर सबै मूर्तिहरू देखिन्छ। पहिले चाहिँ थिएन त्यस्तो, अहिले चाहिँ त्यस्तो सबै देखिन्छ। ल हेर्नुहोस् त, मानिसहरू कति आउँछन् ल हेर्नुहोस् है। वरिपरि जङ्गल छ, पारिपट्टि पनि जङ्गल, यता पनि जङ्गल, बिचमा चाहिँ सर्दो खोला बगेको छ। ल यस्ता यस्ता बुढापाकाहरू पनि आउनुहुन्छ है संस्कृति पार्कमा हेर्न, रमाउन, कस्तो छ भनेर रमाइलो हेर्न आउनुहुन्छ। शनिबार प्रायः जसो धेरै शनिबार चाहिँ मानिसहरू हुन्छ। ल हेर्नुहोस् यहाँ कति ठुलो ढोल छ भने ढोलको माथितिर चाहिँ जुवा अनि हलो बोकेर बसेको चाहिँ मूर्ति छ। ल हेर्नुहोस् त काँधमा हलो अनि हातमा तल जुवा बोकेर चाहिँ एकजना मान्छे बसेको चाहिँ स्ट्याचु यहाँनिर चाहिँ हेर्नुहोस् त है। मजाले हलो अनि हरिस अनौ
बजाउनु मन लाग्यो त यो देखेर।
सबै बोकेर चाहिँ बसिरहेको छ। ल हेर्नुहोस् त
अब विदेशीले यसरी छुन्दैन, यसो हेर्छ मात्र।
डङ डङ बजाउने हो।
यहाँ चाहिँ ढाकार बोकेको छ। ढाकारमाथि चाहिँ यो के भन्छ गिलेनहरू छ, गिलेनको मुनि चाहिँ बोराहरू छ। टक्क तकमा लाएर बिसाएर चाहिँ बसिराख्नु भएको छ। ल हेर्नु त है कति मजाले बसिराख्नु भएको छ। म पहिले आउँदा चाहिँ यो मूर्तिहरू सबै छोपेको थियो, देखेको थियो भने अहिले म आउँदा चाहिँ यसरी अनावरण गरेर चाहिँ पुरै देखिने बनाएको रहेछ। ल हेर्नुहोस् हाम्रो पहिले पहिलेको पुर्खाहरू चाहिँ माथि पहाड सोलु, सङ्खुवासभा, ताप्लेजुङ, खोटाङबाट चाहिँ यसरी चाहिँ भारी बोकेर चाहिँ ढाकना बोकेर चाहिँ यसरी नुन मट्टीतेल बोक्न आउनुहुन्थ्यो। ल हेर्नुहोस् है
लु हम थ्यागी तक्सिन फोङसँग।
कहाँबाट आउनुभएको हजुरहरू?
हामी चाहिँ इटरीदेखि।
ए ए ए बुवाको पालामा चाहिँ ढाकरहरू बोक्थ्यो होला है बुवा?
हो त। अनि यहाँ
हजुर याद आयो होला है हजुरलाई?
हजुर यहाँ त
हजुरलाई याद आयो होला है? तपाईँहरूले त देख्नै भएको भोग्नै भएको हो नि त है।
भोगेको यो नुन बोक्यो यो बाटो क्या
यो बाटो है हजुरले पनि बोक्नु भएको है?
भाइरल बनाइदिने भयो भाइ।
बोकेको।
काका
कुन जिल्ला हो हजुरको घर पहिले पहाड? ए सङ्खुवासभा। सङ्खुवासभाको त यहीँ आउँथ्यो नि होइन धरान?
यतैबाट बोकेको नि
यतैबाट, यही बाटो, यही बाटै यही भएर होइन त, बाटै यही हो। ल हेर्नुहोस् उहाँहरू पनि पहिले पहिले यही बाटो भएर चाहिँ नुन मट्टीतेल बोकेर जानुहुन्थ्यो अरे ढाकरमा। उहाँहरू पनि यसो याद आएर अहिले चाहिँ इटहरीदेखि आउनुभएको रहेछ उहाँहरू पनि।
नुन छापेर
मामा माइजू चाहिँ
टक्क हातमा यो खोलाको पानी हुन्थ्यो कस्तो कुसोको पानी भात पकाएर खान्थे।
है। त्यति ठुलो सङ्लो पानी हुन्थ्यो है मामा?
कहाँ हुन्थ्यो
हो।
मैले त हगेरै नि यो बाटो त।
ती परदेशी
कति पटक जति बोक्नुभयो मामाले?
मैले 9-10 वर्ष बोकेँ।
9-10 वर्ष भनेपछि धेरै पटक है। वर्षमा कति पटक बोक्नु पर्थ्यो?
वर्षमा एकचोटि।
एक पटक नुन मट्टीतेल लानु पर्थ्यो है एक वर्षको लागि पुऱ्याउनुको लागि।
22 दिन पुग्थ्यो,
ए
22 दिनमा पुग्थ्यो अरे गाउँ।
22 दिन
22 दिन सङ्खुवासभा पुग्नु, झन्डै एक महिना।
अनि एक महिना जिम्मेवारी खाएर मैलो परेर त्यस्तो नुहाउँदैन थियो।
बाफ्रे बा। अनि घर गएर नुहाइधुवाइ गर्नुहुन्थ्यो?
त्यो बेला नुहाउने काम पानी बानी छैन
समातेर भन्नु,
ए नुहाउने बानी थिएन त्यतिखेर?
थिएन।
ए लुगा फेर्ने मात्रै थियो होला।
ल फेरि
लुगा पनि थिएन नि होला।
ए
समातेर भन्नु ढाकर यस्तो हेर्नु टोकमा उकालो हेर्नु अनि खुकुरी मेरेर ठ्याक्कै थोङमाइमा जस्तै
यस्तै
यस्तै भारी बोकेर हिँड्नु भएको मट्टी तेलमा। कन्ती पछाडि रहेछ है, फोन चिया पकाइ खाने हेर्नु त पछाडिपट्टि कराई कुन्यो
चिया खाना पकाएर खानु पर्यो होइन?
हौमेसँग मिर्थ्यो मेल्याल हौमे यही मर्थ्यो। आमामामा
हेर
ए हो त रहेछ है, कन्ती पनि त रहेछ है, थालहरू रहेछ, पुन्युहरू रहेछ, सबै रहेछ त यतापट्टि।
हो नि, यसरी बोक्नु भएको पहिले हाम्रो बाबुहरूले बिचराहरूले।
नुन कसाएको हेर न, नुन कसाएको यो यताको नुन कसाइमा पो सबै
अनि पुऱ्याउँदै
कति मजाले त्यो ढाकरमा नअटेर पनि यो माथि यस्तो पारेर पनि लाउनु पर्थ्यो रहेछ है पहिले।
माथि यो माथिको यो डोरीले बाँधेको माथि छ नि, त्यो चाहिँ तपाईँको अडान ओछ्यान हो त्यो
हजुर हो हो, अडाउनको लागि
अडाउनको लागि। यो यसरी हामीले पनि बोकिन्थ्यो कि अडान ओछ्यान,
हो। हजुरले पनि बोक्नु भएको?
हामीले पनि बोकेको। तर यो माथि कन्ती हेर्नु, त्यो अडान ओछ्यानले खस्छ भनेर अडान ओछ्यानले
ए हो, ए खस्छ भनेर।
हो।
बाजे ए मन्तरे बाजे यहाँ।
ए मन्तरे बाजे चिन्नुभयो?
बाजे
मन्तरे बाजेलाई चिन्नुभयो?
मन्तरे बाजे
मन्तरे बाजे त बोल्दैन त मामा,
अहिले एकछिन रिसाएको
रिसाउनु भएको छ कि क्या हो? भारीले गलेर गलेको छ त्यही भएर है।
गल्ने बेला गलिएछ नि यो मरेको को त लाउरे जस्तो छ।
लाउरे हो उता।
हो ल हेर्नु तिनवटा बनाएको छ पाइन्छ यो तिनवटा मन्तरे बाजे यहाँ रहेछ।
हजुरकै गाउँको मन्तरे बाजे?
यहाँ रहेछ। यहाँ मर्दी मर्दी के भन्छ यहाँ जन्मेछ नि त,
माथि माथि
ए खसिसकेको फेरि यहाँ जन्मिनु भयो,
यहाँ जन्मिएछ त। मन्तरे बाजे यहाँ यतातिर आएछ भइगयो नि त।
ढाकर बोकेर जन्मिनु भयो एकैचोटि।
मेबी सिधै यहाँ म फोटो खिचिदिन्छु म। त्यहाँ र यहाँ बस्नु त त्यतिखेर
मन्तरे बाजे
यत्रो भइसक्नु पायो।
यो कराई चाहिँ उनीहरूले यो एल्युमिनियमको मात्रै देखेको भएर एल्युमिनियमको बनाएछ। हाम्रो बाजेको पालामा एल्युमिनियमको थिएन,
त्यो किटको थियो हुन्थ्यो होला हजुर त्यतिखेर, किटको हाँडी।
किटको र हाँडी हुन्थ्यो क्या भात पकाउने चाहिँ
ए हाँडी त उको होला नि, माटोको हाँडी।
फोटो खिच्ने ए लडिरहेछ, फोटो खिच्ने लडिरहेछ। अलिक छ्याप्पै बस्नु, समात्नु न उसलाई।
मन्तरे बाजे
मन्तरे बाजेलाई।
हाम्रो लिम्बू मामा माइजूहरू चाहिँ इटरीदेखि आउनुभएको रहेछ। पहिले चाहिँ शङ्खसभा भएको रहेछ उहाँहरू।
मन्तर बाको नाति चाहिँ फोटो नखिच्ने।
ल
बिहान हेर न
टिभी
ए यो त साँच्चै मौवा पो रहेछ त है।
त मौवा रहेछ।
ओहो यहाँ पनि हुँदो रहेछ है यो मौवा।
यो मैले ल्याएर रोपेको होला नि,
ओहो यो त मौवै हो, त्यस्तै छ, सेम जस्तै छ।
साँच्चै यो हाम्रो राईको मुन्दुममा चाहिनेहरू होला है यहाँ सबै ढुङ्गी काउलो
छ होला यहाँ।
होला नि,
यहाँ होला सबै।
होला ऊ होला नि।
ल यस्तो मानिसहरू कति धेरै आउनुहुन्छ है, पुरै आरा धरानतिर जाँदै हुन्छ उहाँहरू सबैजना। सानो मसिनो केटाकेटीहरू पनि आउँछन्। साउनको महिना छ, पुरै हरियाली छ, एकदम हरियाली छ। पहिले चाहिँ यहाँ बगर थियो, माथि आएर बगर चाहिँ बगाएर लिएको ठाउँ थियो। यो बगर ठाउँमा चाहिँ पुरा यस्तो बनाएको, माथि आएर ल्यान्डस्लाइड भएर झर्ने ठाउँ हो यो पहिले। मेरो पहिले पहिलेको भिडियोहरू हेर्नुभयो भने यहाँ ल्यान्डस्लाइड भएको ठाउँहरू देख्नुहुन्छ। तिमीले ड्रागन चिन्यौ? ओहो ड्रागन पो चिन्देऊ त है तिमीले त।
ड्रागन देखाउ त, कहाँ छ ड्रागन?
चिनिहालेछ ड्रागन त। ल
ओ अङ्कललाई देखाउ त ड्रागन।
ल यता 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 हेरेर देखाउ त ड्रागन खोइ। ए कहाँको ड्रागन हो यो? तिम्रो कापी किताबभित्रको हो?
हो हो,
किताबमा देखेको होला है तिमीले।
किताबको हो त्यो? भन्नु त सौम्या,
ऊ आयो पानी, ऊ थिचेछ उसले, थिचेछ।
आयो। लु जाऊ त, हेर त।
ल डरायो।
ओहो, ड्रागनमा त पानी आउँदो रहेछ त, लु हेर त गएर।
अँ ड्रागनले त पानी दिँदो रहेछ है।
ल अब पानी आयो है। अबुई, त्यो नछुनु। माथि माथि ड्रागनको नोजमा टच गर त, पानी आउँछ गएर। ल भयो अब।
ल यस्तो यति भिडभाड फर्किने फर्किराख्नु भएको छ, आउने आइराख्नु भएको छ है। कति भिडभाड छ। अघि बिहानै आउनेहरू चाहिँ फर्किँदै हुन्छ, कोही त्यो तल गेटबाट छिरेको छिरेको छ, छिचिमिरा निक्ले जस्तै, छिचिमिरा माटोभित्रबाट निक्लिन्छ नि, धमिरा निक्लिन्छ, त्यस्तै तलबाट निक्लिँदै हुन्छ है।
ल हेर्नुहोस्, यो चाहिँ आरा धरानतिर जाने बाटो हो। यो बाटो चाहिँ अहिले चाहिँ चटक्कको बाटो बनाएको छ, पुरा भुइँया पनि पुरा स्ल्याब लगाएर बनाएको छ। पर मेयर हर्क साम्पाङ चाहिँ ढुङ्गा बोकेर उभिराखेको रहेछ। पर चाहिँ बाटो चाहिँ साह्रै राम्रो बनाएको छ यहाँदेखि। पहिले यस्तो बगर थियो, यस्तो अप्ठ्यारो बाटो थियो यहाँ। पहिले सुरुमा हामीले यहाँ श्रमदान गर्दाखेरि अझ साह्रै राम्रो बाटो बनाएको रहेछ। ल हेर्नुहोस्, मेयर हर्क साम्पाङको मूर्तिसँग फोटो खिच्ने मानिसहरू हेर्नु त है, देख्नुभयो नि। ल हेर्नुहोस्, यता चाहिँ युनाइटेड अल the Gorkha चौतारीतिर पस्ने बाटो हो यो चाहिँ। यताबाट चाहिँ आरा धरानतिर जान्छ भने यताबाट चाहिँ गोर्खा चौतारी प्रवेश गर्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, यहाँदेखि चाहिँ आरा धराने झर्छ। यहाँ ट्याक्क आरा धराने झर्ने बाटो पनि राम्रो बनाइदिएको रहेछ। पहिले यस्तो थिएन भने अहिले चाहिँ यस्तो ट्याक्क आरा धराने चाहिँ यहाँदेखि छिरेर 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 तल सर्दो खोला छ भने यहाँदेखि उता आरा धरानेतिर चाहिँ सट्टै छिरेर जान्छ आरा धराने। पुरा पानी पर्ला जस्तो छ, अँधेरोमा अँधेरो भइरहेछ। तलदेखि चाहिँ मान्छेहरू आइराख्नु भएको छ। अनि तल चाहिँ पोखरी छ, पोखरीमा चाहिँ माछाहरू छ। माछा हेर्ने मसिना केटाकेटीहरू ठुलो मान्छेहरू त तल रातै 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 सेतै रातै माछाहरू छ तल चाहिँ। ल हेर्नुहोस्, निकै ठुल्ठुलो भइसकेको रहेछ त्यहाँको माछाहरू त। म अस्ति नै हिउँदोतिर आउँदा सानो सानो थियो, अहिले चाहिँ ठुलो ठुलो भइसकेको रहेछ। पानी पर्छ है के हो, हावा चले जस्तो छ त हौ। ल हेर्नुहोस्, आरा धरान यहाँदेखि हेर्दा यस्तो देखिन्छ। तल मान्छेहरू चाहिँ हिँडिरहेछ, रमित हेरिरहेछ, फोटो खिच्ने फोटो खिचिरहेछ, टिकटक बनाउने टिकटक बनाइरहेको छ। आरा चाहिँ यसरी काटिन्थ्यो साथीहरू पहिलेहरू। अहिलेको केटाकेटीहरूले त यसरी आरा काटेको देखेको छैन। पहिले यसरी आरा काट्थ्यो, तराई पहाड मधेस सबैतिर यसरी आरा काट्थ्यो।
ल हेर्नुहोस् त वाबु धारा हेर्नुहोस्, तल वाबुबाट चाहिँ पानी झरेको झरेको छ, त्यो वाबु धारा हो त्यो चाहिँ तल। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ ढिकी पनि रहेछ है, पाहाडतिरको ढिकी रहेछ, ओखली रहेछ, जाँतो रहेछ। यहाँ श्रम संस्कृति पार्कमा रहेछ है साथीहरू। यो ओखली काठको कति मजाको ओखली छ भने यी जाँतो पनि छ यी, अनि के अरे जाँतो, मानी, हाता सबै भएको रहेछ है। ल मलाई त थाहा थिएन यहाँ यस्तो छ भनेर। ढिकी पनि रहेछ यहाँनिर, ढिकी। ए ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ। यो चाहिँ धान कुट्छ, अनि पिठो कुट्छ, तोरी कुट्छ, गहुँ कुट्छ। यो ढिकीमा चाहिँ ओरिजिनलै रहेछ। ओखलीहरू पनि रहेछ, जाँतो पनि रहेछ, सबै कुरा राखेको रहेछ। ल हेर्नुहोस् भिडभाडलाई हेर्नु त है, श्रम संस्कृति पार्कमा हेर्नु त मानिसहरू कति भिडभाड छ, धेरै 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 भिडभाड छ। ल हेर्नुहोस् है, पुरै भिडभाड छ। यहाँ धेरै ठाउँबाट मानिसहरू चाहिँ आउने गर्छ यहाँनिर। ल हेर्नुहोस् है, कति मान्छे तलबाट आएको छ भने मेला नै लाग्छ, श्रम संस्कृति मेला, श्रम संस्कृति मेला बजार जस्तो लाग्छ यहाँ। ल हेर्नुहोस् है, तलबाट हेर्नु त कति धेरै मानिसहरू आउँदैछ हेर्नु, तलबाट कति धेरै मानिस आइरहेछ। ओ त्यो मामा जाँदै गरेको चाहिँ ढिकी छ है, ढिकी, जाँतो, ओखली सबै छ त्यहाँनिर चाहिँ। ल हेर्नुहोस् त भिडभाड, आमामा कति मान्छे आयो भने अहिले।
गोर्खा खुकुरी 1 2 3 4 8वटा खुकुरी रहेछ यहाँ। यहाँ चाहिँ निर्माण कार्य चाहिँ पुरा भइसकेको रहेनछ, बनाउँदैछ यहाँभित्रै। गोर्खा चौतारीभित्र आइसक्यो म चाहिँ, यो गोर्खा चौतारी हो यो। यहाँ चाहिँ बस्ने ठाउँहरू बनाउँदो रहेछ गोर्खा चौतारीभित्र यहाँनिर यो यसरी। अनि यो वरिपरि घुम्ने ठाउँ राखेको रहेछ। अनि छेउछेउमा बस्ने ठाउँहरू पनि रहेछ गोर्खा चौतारीमा। र मासतिरतिर पनि बस्ने ठाउँहरू बनाइदिएको रहेछ ऊ माथिसम्म। त्यो वरिपरि घुम्दै घुम्दै गएर माथि गएर बस्ने ठाउँहरू पनि रहेछ।
उतैबाट पनि झरेको, उतैबाट झरेको बाबु। भाइ ती बस्दै गर्नु, आउनुहुन्छ अङ्कल पनि, अङ्कल पनि आउनुहुन्छ, ती बस्दै गर।
यो चाहिँ पुरा ढुङ्गामा लेख्ने काम भइरहेको छ यहाँ तल है। पुरा एकजना भाइले चाहिँ लेख्दै हुन्छ यो ढुङ्गामा। छेउछेउपट्टि उताबाट निक्लेर यता आउने ठाउँ रहेछ। अनि उता माथि परबाट पनि आउने रहेछ भने यो छेउबाट पनि यहाँ यो माथि यो माथिबाट रम्त हेर्ने ठाउँमा चाहिँ आउने बाटो रहेछ। यहाँदेखि चाहिँ निक्लेर पनि जाँदैछ, आउँदैछ पनि मान्छेहरू। ल हेर्नु है त, यहाँनिर चाहिँ आउँदै हुन्छ मानिसहरू, यसरी आउँदै हुन्छ। यी गोर्खा चौराको माथिल्लो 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 बाटो हुँदै हुँदै चाहिँ आउनुपर्ने रहेछ यसरी। को पर चाहिँ मिटिङ सिटिङ गर्ने हल रहेछ त्यहाँभित्र चाहिँ। त्यो पल्लो छेउ चाहिँ ल हेर्नुहोस् त, हरियाली पारीतिर पुरै हरियाली क्या राम्रो छ भने माथि निशानेभन्दा माथितिर चाहिँ पुरा कुहिरो लागिरहेको छ। आज थोप्पो हावा चलेको छैन, थोप्पै हावा चलेको छैन, आज थोप्पो हावा चलेको छैन। ल हेर्नु त, गोर्खा चौतारी हेर्ने मानिसहरू है कति धेरै छन् गोर्खा चौतारी हेर्ने मानिसहरू। ल